दर्शकवृन्द, हाम्रो मिर्चिया नगरपालिका वडा नम्बर 6 का वडा सदस्य जुन सुभाष न्यौपाने दाई हुनुहुन्छ, उहाँ यो नानीहरूलाई आफ्नै ऊबाट हेर्नु सबै नानी स्कुलबाट वञ्चित भएको नानीहरूलाई स्कुल पुर्याइराख्नु भएको छ। आए यार, कतै पढै छियै कहू न?
स्कुल।
स्कुलमे कथी नाम भेल? कथी नाम भेल कहू न, नाम कहू न।
सबिना सदा।
ए, कुन स्कुलमे पढ जाइ छी अहाँ सब?
मोटर
ए, अहूँ पढ जाइ छियै? नहीं नहीं नहीं, झगडा नहीं करू, झगडा नहीं करू, झगडा नहीं, झगडा नहीं करू, झगडा नहीं करू।
कसले लियो? किन लिएको? किन लिएको?
दाइ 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 नमस्ते।
कसैको कसैले नखाए। नमस्ते नमस्ते।
कहिलेदेखि यो नानी बाबुहरूलाई स्कुल पुऱ्याउनु राख्नु भएको छ?
यो वर्ष सेसनदेखि, अस्ति स्कुल खुलेदेखिको।
ए, यो चाहिँ नानीहरूलाई तपाईँ आफै अटोमा पुऱ्याउनु राख्नु भएको छ है?
हजुर,
कहीँबाट भाडा सारा आउँछ कि
ए होइन, त्यस्तो केही छैन, आफैले गरे।
बिहान पुऱ्याउनुहुन्छ फेरि बेलुका लिएर जानुहुन्छ?
बिहान लगिदिन्छु, साँझ पुरै घर पुर्याइदिन्छु।
हजुर, कतिवटा कतिपल्ट जानुहुन्छ आउनुहुन्छ?
अहिले दुईपल्ट, दुई ट्रिप, दुई ट्रिप लाउँछु।
दुईपल्ट। ए, जे होस्, जुन स्कुलबाट वञ्चित भएको नानी बाबुहरूलाई तपाईँ आफ्नै
मेरो चाहिँ अब उद्देश्य पहिले नै नगरपालिका र वडालाई जानकारी गराउँदै आएको, स्कुल जाने उमेर पुगेका बालबालिका चाहिँ स्कुलमा हुनुपर्छ भन्ने मेरो उद्देश्य थियो। 2-3 वर्ष मैले नगरपालिका र वडाले नै गरोस् भन्ने धेरै कोसिस गरेँ, शिक्षा शाखा र नगरपालिकामा गएर मेयरसँग बुझेर, तर उहाँले कुनै अब त्यो चासो नदेखाएकोले कम्तीमा वडा सदस्य नाताले आफ्नो वडाको भए पनि बच्चाहरू चाहिँ स्कुलसँग पुर्याइदिएर पढ्ने पढाउने काम त स्कुलको होला, म चाहिँ घरबाट स्कुलसम्म लगिदिने, स्कुलबाट फेरि घर ल्याइदिने काम चाहिँ म गर्छु।
जे होस् निःशुल्क आफ्नो लगानीमै।
आफ्नै लगानी निःशुल्क। अहिले
जस्तै यो नानी बाबुहरूलाई खाजा साजा कसले तपाईँले तिर्नुहुन्छ कि?
अब स्कुलले अहिलेसम्म दिएको छैन, त्यसमा पनि मेरो विवाद भयो अस्ति हाम्रो नगरपालिकाको शिक्षा शाखामा मेयरसँग पनि। मैले चाहिँ स्कुल खुलेकै दिनदेखि खाजा हुनुपर्छ भन्ने थियो, तर उहाँहरूले नदिएकोले हाल चाहिँ अब आफ्नै गोजीबाट भए पनि अब बच्चाहरू भोकै पेट त पढ्न सक्दैनन् भनेर थोरै, अब धेरै त दिन सकेको छैन, आफ्नै बलबुताबाट जति सक्यो दिइरहेको छु।
जम्मा कतिवटा बच्चा लिएर गइराख्नु भएको छ?
अब एक्ज्याक्टली सधैँ एउटै हुँदैनन्, कहिले कम बेस हुन्छ, 35 देखि 40 जना छन्।
जे होस्, यो मिर्चिया नगरपालिका वार्ड नम्बर 6 जुन जीवा टोलका यो नानी बाबुहरू स्कुलबाट वञ्चित भएको नानी बाबुहरूलाई अब कम्तीमा हजुर, जस्तै अब ए जस्तै मिर्चिया जुन स्कुल छ अहिले मटेरामा,
हजुर हजुर, वञ्चित भएकाहरूलाई स्कुलसम्म पुर्याइदिने मेरो एउटा कोसिस हो सानो। आधारभूत विद्यालय मटेरवा,
त्यहाँबाट लगभग दुई किलोमिटर होला।
2.5 किलोमिटर।
यो नानी बाबुहरूले त्यो गाडीको कारणले गर्दाखेरि स्कुलबाट वञ्चित थिए।
यसो सानो बच्चाहरू आउनै सक्दैन नि, त्यही भएर मैले चाहिँ यो अब यसो सानो कोसिस गरे हो।
यो त नगरपालिका र शिक्षा शाखाले गर्नुपर्ने काम तपाईँले।